5 मिनट छातीमाथि हात राखेर सोच्नुहोस् न, के तपाईँहरूले ठिक गर्नुभयो? हिजो जुन इतिहास थियो देशको, त्यो इतिहास मेट्दा तपाईँहरूलाई अलिकति पनि ग्लानी भएन? त्यो दुईटा दाजु बहिनी निर्दोष हो कि होइन? त्यो पत्रकार जो जलेर मरे नि, उहाँ त आन्दोलनकारी होइन नि। यो देशको शासक हुने, सामन्ती हुने, हिटलर हुने यो देशमा एउटा मान्छे पेट्रोल खनाएर एउटा व्यवसायी संसद भवनका अगाडि मर्यो। संवेदनशील हराएको देश हो यो, राक्षसहरूको शासन भएको देश हो यो, मान्छे छैनन् यहाँ। जनतालाई पेल्ने, जुन जनताले हामीलाई सत्तामा पुर्याइदियो। कर्फ्यूको स्थिति भने सरकार हार्या होइन, देश हाँक्ने भनेको त्यसै हाँकिन्छ। सबै सिस्टमहरू फेलहरू भइसकेपछि देश जोगाउनको लागि आर्मी सडकमा आउँछ र आर्मीले
ए भनेपछि अब आर्मी सडकमा उत्रेको अवस्था हो परिवर्तनका लागि।
हो आर्मी टुलुटुलु हेरेर बस्न मिल्दैन। जब राष्ट्रियतामाथि प्रहार हुन्छ, एउटा निर्दोष मान्छे सडकमा मारिन्छ, एउटा निर्दोष मान्छे आगो लागेर मारिन्छ, एउटा निर्दोष पत्रकार के तपाईँमाथि आगो लाग्यो भने के हुन्छ? तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ, तपाईँमाथि गोली लाग्यो भने के हुन्छ? म प्रधान सेनापति अशोक सिग्देलजीलाई पनि म आग्रह गर्छु, तपाईँ एउटा राष्ट्रवादी योद्धा हो, तपाईँ सेनाको प्रमुख भएको बेलामा एउटा इतिहास कोर्नुहोस् न, सफ्ट कु गर्न पर्छ भने पनि गर्नुहोस् न। दरबारभित्र 63 साल वैशाख 11 गते च्यानमा भएका भूतसँग सम्झौता गरे हो उहाँहरूले। झुट कुरा गर्नुहुन्छ अनि यस्तो झुट्टा बोलेर उहाँहरूलाई हामीले सम्माननीय प्रधानमन्त्री भनिदिने। यदि यो मान्नुहुन्न र त्यो अनुनय विनय गर्न सडकमा आएका जनतामाथि गोली बर्साउनुहुन्छ, तपाईँको प्रहरी चलाएर बन्दुक लगाउनुहुन्छ भने भोलि जनताको हातमा पनि त्यो चिज आउन सक्छ। जनताको हातमा पनि त्यो चिज आउन सक्छ। भोलि नागरिक विद्रोहले देशको नेतृत्व गर्न सक्छ के? कट्टु लाउन यिनीहरूले भ्याउँदैनन् भनेर अमरेश कुमार सिंह जो मान्य हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ, सुनिल शर्माजीहरूले भनिराख्नु भएको छ, शेखर कोइरालाजीहरूले भनिराख्नु भएको छ। यो त गलत भयो। र रविलाई सम्पत्ति शुद्धिकरण भन्ने केसमा अनुसन्धान गरिराख्दा भोलि त्यो डन्डा हामीतिर बर्सिन्न भनेर उहाँले सोध्नुभयो नि। तपाईँका लागि चाहिँ तपाईँको हिसाबले संविधानको प्रयोग चल्छ, तपाईँका हिसाबले तपाईँका लागि प्रयोग हुने प्रधान न्यायाधीश चाहिँ सर्वमान्य, अदालत सर्वोच्च, त्यहाँ महाभियोग लाग्दैन। तर तपाईँको कुरा नमान्दा महाभियोग पनि लाग्छ, महाभियोग पारित पनि हुनु पर्दैन, पेन्सन पनि रोक्का हुन्छ, कायम मुकायलाई तपाईँले पेन्सन दिनुहुन्छ, कन्फर्म भएको प्रधान न्यायाधीशलाई पेन्सन दिनुहुन्न। अनि यो कानुनी राज हो भनेर दाबी गर्ने, सर्वोच्च अदालतभित्र गएर किन मट्टेल खनाएर मान्छे मर्न खोज्यो? न्यायको खोजीको लागि होइन। 1.5 अरबले मानेको सम्राटलाई यो देशको राजा पुनर्स्थापित गर्नुपर्छ भन्दा के बिग्रियो? फेरि तपाईँहरूले राजासँग सम्झौता गर्नुभएको छ, धोका र बेइमानीले राजनीति सधैँ चल्दैन। अनि तपाईँले फेरि के गर्नुभयो? देशका सबै निकायहरूलाई भत्काउनु भएन। आज सर्वोच्च अदालत सर्वोच्च छ। प्रचण्डलाई पनि के भन्छु भने त्यो गलत भयो, कोही बात छैन। तपाईँ भोकमा हुनुहुन्थ्यो, विद्रोह गर्नुभयो, अरबपति बन्नुभयो, त्यो पनि कोही बात छैन। प्रचण्ड नेपाली नै हुन्, थुप्रै जनताहरू मरे, तर तिनको सपनाको हत्या भएको छ नि, त्यो जुन अयोग्य लडाकु बनाउनु भएको छ नि उहाँले, त्यसको सपनाले उहाँलाई पोल्छ कि पोल्दैन? गणतन्त्र त ढलिसक्यो के, घोषणा हुन मात्रै बाँकी छ। अर्को रेशम चौधरी बनाउने प्रयास दुर्गा प्रसाईलाई नगर्दा हुन्छ। नेपाली जनता जो निर्दोष जनता के हेर्नुहोस् त, त्यो दुईटा दाजु बहिनी निर्दोष हो कि होइन? त्यो पत्रकार जो जलेर मरे नि, उहाँ त आन्दोलनकारी होइन नि, चप्पलै लाएर आएको हो नि। अनि 7वटा दल मिलेर अनि भारतको तत्कालीन शासकहरूको उक्साहटमा 12 बुँदे सम्झौता भारतमा गरे हो कि होइन? उहाँहरू पनि त भूमिगतै हुनुहुन्थ्यो त। अहिले 5 दिनलाई दुर्गा प्रसाई भूमिगत हुँदा उहाँहरूलाई के बित्यो? त्यो चौथो ठुलो दलको सभापतिलाई पनि निषेध गर्ने अभ्यास भइराखेको छ। त्यसकारण चौथो ठुलो दलले अब यो मोडेलको गणतन्त्र जोगाउने होइन। उहाँहरूले टायर बाले होइन, उहाँहरूले मान्छे मारे होइन, बाँदर मुढेमा जिउँदै मान्छेहरू भएको बस चलाएको होइन। त्यो बेलामा संविधान मानिएको थियो। अहिले त राजा पनि देशभक्त लाइनमा हुनुहुन्छ के, राजा पनि देशवादी हो। त्यसकारण देश बचाउनका लागि राजाले नेतृत्व लिनुपर्छ भने म लिन्छु भनेर राजा सडकमा आइबक्स्या हो के, राजाले सम्बोधन गरिबक्स्या हो नागरिकका नाममा। नेपाली काङ्ग्रेस राति राति किस्तीमा प्रधानमन्त्री बनिदिनुहोस् भनेर रविजी कहाँ जानुभयो अरे, उहाँ मान्नु भएन।
हो।
रविजीले भनेको कुरा हो यो। अब सत्य असत्य उहाँहरूले दुइटै तिनटै संसदवादी दल हुन् तिनीहरू, संसदवादी दलका कुरा चाहिँ हामीलाई सबै झुट्टा हुन्छन् जस्तो लाग्न थाल्यो क्या आजकल। हेर्नुहोस् त, प्रधानमन्त्रीले बोलेको कुरा पनि झुट्टा, आइजिपीले बोलेको कुरा पनि झुट्टा, गृहमन्त्रीले बोलेको कुरा पनि झुट्टा। ल हेर्नुहोस् त, अनि यो लोकतन्त्र मान्छे बाटो हिँड्न पाउँदैन, मान्छेले जुलुस गर्न पाउँदैन, मान्छेले आमसभा गर्न पाउँदैन, त्यो पनि तपाईँसँग स्वीकृति लिएको छ। अनि तपाईँले जे कुरा भनिदिनु भयो त्यही कुरा हामीले मानिदिनु पर्ने, अनि तपाईँलाई सम्माननीय भनिदिनु पर्ने। हिजो दुर्गा प्रसाईजीको घरमा गएर भात खाँदा त्यो भात चाहिँ सक्कली थियो होइन त? दुईटा दुईटा प्रधानमन्त्री त जानुभयो हो नि त, एउटा निवर्तमान हो, एउटा अहिले भइराखेको प्रधानमन्त्री हो।
हो।
उहाँहरू नक्कली भात खान जानुभयो कि के का लागि जानुभयो, त्यो फेरि दुर्गा प्रसाईले नै भनिदिनु पर्ला। एउटा आमसभा गर्न नपाउने अनि त्यसलाई राजावादी भनेर भनिदिने, नामाकरण गरिदिने, तपाईँहरूलाई जे मन लाग्यो त्यही सत्य हुन्छ। दुर्गा प्रसाईजी एउटा व्यापक ठुलो आन्दोलनको तयारी गर्दै हुनुहुन्छ र हामीले बाहिरबाट भन्नै पर्छ। हेर्नुहोस्, यहाँ अर्को रेशम चौधरी बनाउनको लागि र अर्को टिकापुर घटाउनका लागि सरकार प्रयत्नशील रह्यो। जनताले राजा ल्याउने तयारी, त्यहाँ गएर राजालाई भेटेर भोलि राजा आएपछि के गर्ने भन्ने त्यो पनि तयारी होला उहाँको, होइन?
ए।
भन्दा राजा भएको मुलुक त कस्तो हुन्छ के हुन्छ भनेर हेर्न त जान पर्यो नि।
यी राजा फर्केपछिको मुलुक कस्तो हुन्छ भनेर अवलोकनको लागि जानुभएको हो?
हो, किन हेर्नुहोस् त, अहिले विकास क्रममा हेर्दा थाइल्यान्ड कहाँ छ, होइन, स्पेन कहाँ छ, जापान कहाँ छ, बेलायत कहाँ छ, कानुनी शासनका सवालमा होस् वा अर्थतन्त्रका सवालमा होस्। त्यसकारण हामीलाई के लाग्छ भने, मैले भन्ने गरेको थिएँ, उहाँको नातिले पनि भन्ने गर्नुभएको थियो, अहिले उहाँको नाति केही समयका लागि अब अन्तर्ध्यान हुनुभएको छ भनेर भन्न पर्छ। हेर्नुहोस्, दुर्गा प्रसाईजी एउटा व्यापक ठुलो आन्दोलनको तयारी गर्दै हुनुहुन्छ र हामीले बाहिरबाट भन्नै पर्छ। हेर्नुहोस्, यहाँ अर्को रेशम चौधरी बनाउनको लागि र अर्को टिकापुर घटाउनका लागि सरकार प्रयत्नशील रह्यो, तर धैर्यवान नेपाली जनताले त्यसलाई असफल पारिदिए।
त्यो त रञ्जन सर, तीन कुनेबाट त एउटा सुरुवात भयो, दुईजना नेताको मृत्यु पनि भयो। अब दुर्गा प्रसाई भूमिगतै हुनुहुन्छ भनौँ, के अर्को जनयुद्ध सुरु हुन आँटेको हो अथवा के हो खास यो?
होइन, हेर्नुहोस्, जनयुद्ध त उहाँहरूलाई जनताको समर्थन थिएन, त्यही भएर लडाकुको बलमा जनयुद्ध गर्नुभयो के। र अहिले
जनयुद्ध भन्नुको अर्थ त जनताकै युद्ध होइन र भने।
त्यो त हो, युद्ध जनताका लागि गर्नुभयो, तर बन्नुभयो त आफू। अनि लडाकुहरू त अयोग्य बने। अनि लडाकुले सिटामोल माग्न जाँदाखेरि म आत्मादह गर्छु भनेर एकजना लडाकुले सिंहदरबारको गेटमा भन्दा हाई अलर्ट भयो होइन सिंहदरबार। त्यस बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो नि। त्यस कारण हाम्रो आग्रह के हो भने अब उहाँ मूलधारमा आइसक्नु भएको छ, लोकतन्त्र मानिराख्नु भएको छ, लोकतन्त्रका मूल्य र मान्यतामा एउटा आमसभा गर्न नपाउने राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानले, अनि त्यसलाई राजावादी भनेर भनिदिने, नामाकरण गरिदिने, तपाईँहरूलाई जे मन लाग्यो त्यही सत्य हुन्छ। अनि हेर्नुहोस् त, प्रहरी प्रशासन के भन्छ, राजावादीको आन्दोलन उग्र भयो अरे, अनि गोली हान्न पर्यो अरे। अनि फेरि त्यो टियर ग्यास हालेको कुरा चाहिँ असत्य हो अरे, त्यो चाहिँ त्यो टियर ग्यासै होइन अरे, त्यो फेक हो भने उहाँहरूले हानेको गोली पनि फेक हो, त्यही भन्दै भइगयो त।
त्यो त फेक हो रे त अनि।
मान्छे मरेको छैन, त्यो मरेको पनि फेक हो भन्दै भइगयो त। ए अब अन्तर्राष्ट्रिय जगतलाई हेर्नु पर्दैन। अनि नेपाल प्रहरी भनेको कसको प्रहरी? नेपाली जनताको प्रहरी होइन। बन्न सक्यो कि सकिराखेका छैन? हेर्नुहोस्, अहिले बन्नुभएका आइजिपी साहब योग्य मान्छे हो, जो प्रवक्ता हुन्छ उहाँ पनि अत्यन्तै योग्य मान्छे हो। तर प्रहरीका प्रवक्ताले के भन्नुभयो? त्यो फेक हो जुन भन्नुभयो नि, भोलि त जागिर छोडेर बाहिर आउनुपर्छ त। अनि तपाईँले किन यस्तो भनेको भनेर नागरिकले सोध्यो भने के उत्तर दिने? अब उहाँहरूको योग्यतामाथि प्रश्न चिन्ह उठ्यो कि उठेन? हेर्नुहोस्, हामीले त्यो खोका भेटिराखेका छौँ के, टियर ग्यासको खोका भेटिराखेका छौँ, त्यसमा 2008 र 2012 लेखिएको छ, जुन माओवादीहरूलाई दबाउनको लागि ल्याइएको थियो कि त्यस बेलामा खरिद गरेर। हेर्नुहोस्, त्यो अहिले प्रयोग गरिँदैछ र उहाँ भन्दै हुनुहुन्छ म्याद गएको हामीले टियर ग्यास प्रयोग गरेका छैन भन्नुहुन्छ। त्यसो भए त्यो भाँडो चाहिँ प्रयोग गरे हो कि त? एकताका यहाँ उपभोक्तावादी सङ्गठन र वाणिज्य विभागले गएर नेपाल डेरीमा, सरकारको डेरी हो त्यो, त्यो डेरीमा गएर छापा हान्यो, त्यहाँ बोरा बाहिर एक्सपायर डेट थियो कि, अनि त्यसलाई खाद्य गुण नियन्त्रण प्रविधि विभागमा चाहिँ जाँच्न पठाइयो, यो त खान योग्य दुध रहेछ भनियो। अनि त्यहाँको प्रवक्ताले के भन्यो भने यो बोरा चाहिँ एक्सपायर बोरा थियो, बोरा नयाँ किन्ने पिरले हामीले चाहिँ त्यही पुरानो बोरामा हाल्यौँ भनेर भने के।
ए भनेपछि असुल ग्यासको खोल पनि पुरानो परेछ, भित्रको चाहिँ नयाँ थियो भन्नु।
अब भित्रको चाहिँ सक्कली थियो कि अब फेरि त्यो सक्कली थियो भने त्यो आमसभा पनि फेरि सक्कली हुनु पर्यो, हानेको पनि सक्कली हुनु पर्यो, त्यो के हो त? त्यस कारण के छ भने अब सच्याएर भनिदिउँ न, खोका बाहिरको खोका चाहिँ 2008 2012 लेखेको रहेछ, त्यो मैले नहेरिकन बोलेँ। त्यो खोकाभित्र भएको त्यो जुन टियर ग्यासको कम्पाउन्ड हो त्यो चाहिँ प्रयोग गर्न युक्त हो भनेर जचाइदिए भयो नि त। हामी त सल्लाह दिन्छौँ कि हामी अब त्यो किन त्यो प्रहरीको आइजीलाई किन गलत बोल्नुभयो, झुट्टा बोल्नुभयो किन भन्ने, हामी त्यो अप्रिय शब्द बोल्दैनौँ। तर अर्को रेशम चौधरी बनाउने प्रयास दुर्गा प्रसाईलाई नगर्दा हुन्छ। अब दुर्गा प्रसाईले बुझिसकेका छन् के, किन भन्दा दुर्गा प्रसाईजी हिजो त सँगै जनयुद्ध लड्या मान्छे हुन् नि माओवादीको। हिजो दुर्गा प्रसाईजीको घरमा गएर भात खाँदा त्यो भात चाहिँ सक्कली थियो होइन त। दुईटा दुईटा प्रधानमन्त्री त जानुभयो हो नि त, एउटा निवर्तमान हो, एउटा अहिले भइराखेको प्रधानमन्त्री हो।
उहाँहरू नक्कली भात खान जानुभयो कि के का लागि जानुभयो, त्यो फेरि दुर्गा प्रसाईले नै भनिदिनु पर्ला। अब दुर्गा प्रसाईले त मेरो हजुरबा हो भन्नुहुन्छ र हजुरबाले राजा ल्याइदिनुहुन्छ, त्यसको प्रिपेरेसनका लागि हजुरबा चाहिँ अहिले थाइल्यान्ड जानुभएको छ भनेर पनि उहाँले अफ the record बोलिराख्नु भएको छ कि।
त्यो त सरकारले गरेका हरेक कुराहरू
र हजुरबाले अराएरै म चाहिँ राजा ल्याउने अभियानमा अगाडि बढाइराखेको पनि भन्नुभयो उहाँले पछि। तर मूलत के हो भने उहाँको अभियान चाहिँ यो अगाडि अगाडि भनेका कुरा हुन्, उहाँले मिडियामा पनि भन्नुभएको छ।
के तपाईँको भेटवार्तामा भन्नुभयो हो?
अहिले त भेट भएको छैन।
के लाग्छ रञ्जन सर, अहिले पछिल्लो समय दुर्गा प्रसाई जसरी कमान्डिङ गर्नुभयो त्यसपछि लगत्तै अब अन्डरग्राउन्ड हुनुभयो अथवा भूमिगत हुनुभयो, कहाँ हुनुहुन्छ जस्तो लाग्छ अथवा कस्तो तयारी गर्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, माओवादीका धेरै नेताहरू नि देशभित्रै भूमिगत हुनुहुन्थ्यो, तर कमान्डर माओवादी प्रचण्ड हेर्नुहोस् है, र टप पोस्ट लिडरहरू त भारतमा थिए। यो मैले भने होइन, फेरि हेर्नुहोस्, मैले भने भन्दा अन्याय होला के, यो विश्लेषक त राजाप्रति ढल्किएको छ, लोकतन्त्रप्रति ढल्किएको छ भन्नु होला। किन अब त लोकतन्त्र पनि उहाँको मोडलको लोकतन्त्र र हाम्रो मोडलको लोकतन्त्र त फरक परिसक्यो। हेर्नुहोस्, हामी चाहिँ के छ भने राजाको अभिभावकत्व भूमिकामा उन्नत लोकतन्त्र ल्याउनलाई हामी सक्रिय छौँ। हेर्नुहोस्, त्यो उन्नत लोकतन्त्र भनेको चाहिँ के भने त्यसमा चेक एन्ड ब्यालेन्स हुन्छ र त्यसमा चाहिँ सुशासन हुन्छ, त्यसमा भ्रष्टाचार हुँदैन। यो चाहिँ के छ भने न्युयोर्कको स्कुल अफ लले रिसर्च गरेर बोलेको कुरा हो कि यो। हामी ती कुराहरूलाई तथ्यसहित लिएर आइराखेका छौँ र हामीले के भनिराखेका छौँ भने बिना सुशासन चाहिँ र भ्रष्टाचार नरोकिएसम्म र सङ्घीयता खारेज नभएसम्म यो देशको विकास हुँदैन।
हजुर।
यो मैले बोलिराखेको छैन नि। यहाँको सूचना बेच्नेहरू सांसद छन्, भ्रष्टाचारीहरू छन् यो संसदभित्र भनेर भन्ने रविजी त अहिले यता र उति खेलाइनु भएको छ नि बिरालोले मुसा खेलाए जस्तो। तर उहाँले पनि अब म विद्रोह गर्छु भन्नुभयो रविजीले पनि। देशका पक्षमा त्यो विद्रोह हो भने हामी स्वागत गर्छौँ।
होइन, रविजीका कुरा गरिरहँदाखेरि अहिले गणतन्त्रका शीर्ष नेताहरू अथवा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू गणतन्त्र बचाइदिनु पर्यो भन्दै रविको शरणमा पुगेका छन् भन्ने विश्लेषकहरूको चर्चा पनि छ। यो के लाग्छ तपाईँलाई खासमा?
हेर्नुहोस्, यो त सत्य हो। किन भन्दा अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले भने होइन, नेपाली काङ्ग्रेस राति राति किस्तीमा प्रधानमन्त्री बनिदिनुहोस् भनेर रविजी कहाँ जानुभयो अरे, उहाँ मान्नु भएन।
हो।
रविजीले भनेको कुरा हो यो। अब सत्य असत्य उहाँहरूले दुइटै तिनटै संसदवादी दल हुन् तिनीहरू, संसदवादी दलका कुरा चाहिँ हामीलाई सबै झुट्टा हुन्छन् जस्तो लाग्न थाल्यो क्या आजकल। हेर्नुहोस् त, प्रधानमन्त्रीले बोलेको कुरा पनि झुट्टा, आइजिपीले बोलेको कुरा पनि झुट्टा, गृहमन्त्रीले बोलेको कुरा पनि झुट्टा। ल हेर्नुहोस् त, अब गृहमन्त्रीज्यू के भन्नुहुन्छ भने आन्दोलनकारीहरूले एकदम आन्दोलन भड्काएको हुनाले भन्नुहुन्छ, घोषणा सभा हो त्यो, आन्दोलनै होइन के। अनि यस्ता झुट्टा कुरा गरेर भन्छ, कार्यक्रम सुरु गर्न दिएन। यो त सिडिओलाई कारवाही हुनुपर्छ यसमा। सिडिओले स्वीकृति दिनुभयो घोषणा सभा गर्नका लागि, अनि घोषणा सभा बिथोले कसले भन्दा टियर ग्यासले बिथोले। टियर ग्यास हान्यो कसले भन्दा वर्दी लगाएको प्रहरीले हानेको छ। अब त्यो प्रहरी पनि नक्कली हो र फेरि अनुसन्धान गर्ने पाटो मानवाधिकारले बोल्छ भने बोल्दा हुन्छ कि। अब नेपालको मानवाधिकार पनि नक्कली हुन लागिसक्यो अब यार।
त्यो पनि हुन सक्ने रञ्जन सर, अब पेस्तोलै बोकेर सडकमा यता र उति नाचिएका तस्बिरहरू त देखेकै हो हामीले पनि।
अनि त त्यो त देख्यो, त्यो त अहिले उहाँहरूले खण्डन गरिसक्नु भयो नि त। त्यो त लागु औषध नियन्त्रण इकाइको अफिसर हो र लागु औषध नियन्त्रण इकाइको अफिस कार्यालय बाल्न लागेको हुँदाखेरि त्यसको सुरक्षाका लागि, आत्मरक्षाका लागि उहाँहरूले गन बोक्नुभयो भन्नुभयो। हेर्नुहोस्, अब गन बोकेर आन्दोलन दबाउने नाममा हेर्नुहोस् है, फेरि गन बोकेर
तर सुरक्षाको लागि पनि फेरि सुन्नु न, सुरक्षाकै लागि पनि प्रहरीतिरै फर्काएर बन्दुक तान्छन् र भनेको कसैले।
हेर्नुहोस् त, त्यो भिड जुन आएको थियो नि, उहाँहरूले भनेअनुसार 4000को भिड होइन, त्यो बन्दुक बोकेर आएको थियो र तपाईँले गोली वर्षाउने, त्यो त आएको थिएन, कार्यक्रम सुरु भएकै थिएन। अनि कार्यक्रम सुरु नभए त्यो त सडकमै हुन्छ नि त, कहाँ उडेर आएर त्यो तिन कुरेको खाल्डोमा झर्ने त आएन नि त मान्छे त, मान्छे त हिँडेर आउँछ। अनि यो लोकतन्त्र मान्छे बाटो हिँड्न पाउँदैन, मान्छेले जुलुस गर्न पाउँदैन, मान्छेले आमसभा गर्न पाउँदैन, त्यो पनि तपाईँसँग स्वीकृति लिएको छ। अनि तपाईँले जे कुरा भनिदिनु भयो त्यही कुरा हामीले मानिदिनु पर्ने, अनि तपाईँलाई सम्माननीय भनिदिनु पर्ने, तपाईँलाई के के जीपी भनिदिनु पर्ने, यस्तो पनि हुन्छ। तपाईँलाई गृहमन्त्री भनिदिने अरे, किन भन्ने भन्दा अब स्पष्ट शब्दमा हामीले भन्नुपर्छ, यो देश जोगाउनका लागि र अस्ति तिनकुने काण्डमा जुन भएको छ ज्यादती, त्यसको छानबिनका लागि है यिनै प्रमुखहरू राखेर, सशस्त्र प्रहरीको यिनै प्रमुख, नेपाल प्रहरीको यिनै प्रमुख, यिनै गृहमन्त्री राखेर, यिनै प्रधानमन्त्री राखेर छानबिन गर्दा त फेरि पनि परिणाम त हात लाग्यो, शून्य हुन्छ के। त्यसकारण मानवाधिकार आयोगले पहिला त्यो थ्रेट गर्न सक्छ कि सक्दैन, उहाँहरूलाई निलम्बन गर्ने आदेश दिन सक्छ कि सक्दैन, त्यसकारण हामीले के भनिराखेको हो भने न्यायालयका पूर्व प्रधान न्यायाधीश हाम्रो कार्कीजी हुनुहुन्छ नि, महिला होइन, जसलाई झन्डै महाअभियोग लगाइएको थियो नि, उहाँलाई बनाउनु पर्यो होइन।
हो।
चोलेन्द्र शमशेरलाई उहाँहरूले अड्काइराख्नु भएको छ, चोलेन्द्र शमशेरलाई बनाउँदा पनि भयो के होइन, नभए ऊ सुरेन्द्र भण्डारीले भनिराख्नु भएको छ अब म त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्छु भन्नुभएको छ।
हो। अनि सुरेन्द्र भण्डारी, सुरेन्द्र केसी लगायतका आज मानवाधिकार पुगेर पनि तिनगुनेको आन्दोलनमा मानव अधिकार कता हरायो भन्ने प्रश्न उठाउँदै उहाँले एउटा ज्ञापन पत्र पनि बुझाउनु भयो, रिट पनि जस्तो त्यहाँ पेश गर्नुभएको छ, मानवाधिकार कता हरायो भन्दै। उहाँहरू त एकाएक अब न्यायकै खोजीमा लागिरहनु भएको छ। अनि अलिकति अब यो राजनीतिको सिनारियो हेर्दाखेरि कता कता अब गणतन्त्रको धरातल ढल्नै आँट्यो, सकिनै आँट्यो भनेर विश्लेषकहरू अनि आम जनताले चर्चा गरिरहँदा पनि त्यो अवस्था देखिया छैन क्या अझैसम्म पनि। किन के हुनसक्छ डाक्टर?
हेर्नुहोस्, गणतन्त्र त ढलिसक्यो के, घोषणा हुन मात्रै बाँकी छ। उहाँहरूले के छ भने ढल्यो ढल्यो भन्ने गीत बज्दाखेरि प्रधानमन्त्रीज्यूले बडा राम्रो रमाइलो टुक्का हाल्नु भएको थियो कि ढल्यो ढल्यो, म त ढलेकै छैन, कुर्सी ल्याउन, म कुर्सीमा बस्छु भनेर अनि सम्बोधन गर्नुभएको थियो क्या। भन्दा यहाँ के छ भने गणतन्त्र ढलिसक्यो, बरु म के शुभकामना दिन्छु प्रधानमन्त्रीज्यूलाई भने राजा कसरी ल्याउने क्या। र नेपाली जनताले मात्रै होइन है, विदेशमा भएका नेपाली जनताले पनि अस्ति अस्ट्रेलियामा नारा लगाएर हेर्नुहोस्, मलाई विश्वास लागेन के त्यो होइन, यति लोकप्रिय मान्छे, यति राष्ट्रवादी मान्छे विदेशकाले त नारा नलाइदिए भए हुन्थ्यो नि भनेर खोलेर सुने, नारै लाग्छन्, अब के गर्ने भन्दा अब यी चाहिँ के मानकहरू हुन् भने मैले गल्ती काम गरिरहेको छु कि सही काम गरिरहेको छु भनेर अब विश्लेषण गर्नुपर्छ कि नेतृत्वले। हेर्नुहोस्, हाम्रा प्रधानमन्त्री पनि हुनु छैन, हाम्रा सांसद पनि हुनु छैन, तर मेरो देश हो नि यो, तपाईँको देश हो नि, उहाँको देश हो नि भन्दा हाम्रो देशमा सुशासन छ भनेर हामीले भन्न पाउने कि नपाउने? हामी लोकतान्त्रिक अभ्यास गरिराखेका छौँ, यो पद्धतिमा हिँडिराखेका छौँ भन्न पाउने कि नपाउने? अनि वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नु भएन, अदालतमा त न्याय बिक्रीमा छ, न्यायाधीशहरू बिचौलिया हुन्, वकिलहरू बिचौलिया हुन् होइन, अझ दलाल सलाल पनि के के पनि भन्नुभयो होला, मलाई त्यो राम्रो याद छैन, तर उहाँले बिचौलिया भन्नुभयो र न्याय किनबेच हुन्छ भनेर भन्नुभयो। उहाँलाई मुद्दा पर्यो हेर्नुहोस् होइन, उहाँले भनेको सार त ठिकै हो भनेर उहाँले सफाइ पनि पाइसक्नु भएको छ होइन। र के छ भने मिडियामा आएको छ के हेर्नुहोस्, न्यायाधीशले 10 लाख हो कि 10 करोड कति हो बोल्नुभयो हेर्नुहोस्, मलाई त्यो अङ्क याद छैन, म त्यो अङ्कमा जाँदिनँ, त्यो मैले नेपाल बारको जिम्मा लगाइदिएको छु के नेपाल बारहरूको जुन अहिले अभ्यास भइरहेछ, जुन चुनाव लडिराख्नु भएको छ, खर्च गरिराख्नु भएको छ, के के खुवाइराख्नु भएको छ अरे, उहाँहरू के त्यही बिचौलिया बन्नका लागि, बिचौलिया नम्बर 1, बिचौलिया नम्बर 2 बन्नका लागि यो अभ्यासमा लाग्या हो त? अब त जनताले सोध्छ नि, अब वकिललाई पनि सोध्छन्, नेपाल बारलाई पनि सोध्छन्, तपाईँहरू बिचौलिया हो कि होइन भनेर सोध्छन्, अब त नेपाल प्रहरीलाई पनि सोध्छन् के। हेर्नुहोस् त, उहाँको हातमा खोका छ नेपाली जनता, जो निर्दोष जनता के हेर्नुहोस् त, त्यो दुईटा दाजु बहिनी हेर्नुहोस्, निर्दोष हो कि होइन? त्यो पत्रकार जो जलेर मरे नि, उहाँ त आन्दोलनकारी होइन नि, निर्दोष हो नि।
होइन।
त्यसकारण उहाँहरू दुईजनालाई चाहिँ शहीद घोषणा गर्नका लागि नेपालभरका देशभक्त नागरिक समाजको तर्फबाट म अहिलेको नेतृत्वलाई कम्तीमा दुईटा मान्छेलाई शहीद घोषणा गरिहाल्नका लागि 24 घन्टाभित्र शहीद घोषणा गरिहाल्नका लागि म आग्रह गर्छु। त्यसले देशले जित्छ कि एउटा अभ्यास हुन्छ, असल अभ्यास हुन्छ। र अब के छ भने अब गृहमन्त्रीले र अहिलेको जुन गृह प्रशासनको नेतृत्व छ नि, यो सबैले उहाँहरू भइसक्नु भयो नि, त्यो पदमा गइसक्नु भयो नि, उहाँहरूले माफी मागेर कि जनताका नाममा माफी मागेर, हामी आवेगमा आयौँ, कोहीबाट परिचालित भयौँ, हामीले गल्ती गऱ्यौँ, हामीलाई माफी दिऊ भनेर उहाँहरूले माफी मागेर जोगिँदा चाहिँ राम्रो हुन्छ।
अब तपाईहरुले शहीद घोषणा गर भन्दै हुनुहुन्छ होइन रञ्जन सर, तपाईँले अब शहीदै घोषणा गर्नुपर्छ भन्नुभयो, तर शीर्ष नेताहरू अथवा मन्त्रीहरूले चाहिँ केसम्म भन्न भ्याइसक्यो भने अलिकति राजावादी समूहहरूले आफ्नो दम्ब देखाएका हुन्, एक दुईजना मारेपछि जलाएपछि अनि यिनको पावर कति रहेछ भनेर हामीलाई देखाउन खोजेका हुन्, एक दुईजना मर्दैमा कुनै पनि परिवर्तन आउँदैन भन्छन् नि।
हेर्नुहोस्, मैले अघि पनि भने यहाँलाई, त्यो अभियान भनेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान भन्नेले पहिला डिक्लेयर गरेको हो। त्यसपछि एउटा 87 वर्षको मान्छे हेर्नुहोस् है, उहाँको नाम त गिनिज बुकमा लेख्नुपर्छ भनेर भनिएको छ कि 87 वर्षको मान्छेको कमान्डमा अब यो गलत भयो होइन, यहाँ सही मानेको लोकतन्त्र ल्याउनुपर्छ, मूल्य र मान्यता अनुसार सुशासनमा चल्ने ल्याउनुपर्छ। र राज संस्था र हिन्दू अधिराज्य भनेको विश्वको एकमात्रै पहिचान बोकेको सिस्टम हो, त्यो पद्धति हो। र अहिले जुन भताभुङ्ग पारिएको छ यसको विरुद्धमा हामी आन्दोलन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। आन्दोलन सुरु गरिहाल्नु भएको थिएन, घोषणा सभा थियो कि त्यो, तर त्यो घोषणा सभा गर्नै पाउनु भएन। अब म फेरि नेपाल बारको अहिले उम्मेदवार हुनुहुन्छ रमनजी, जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा उहाँले भन्नुभयो। म रमनजीलाई पनि आग्रह गर्छु कि राजावादी भनेर यो अभियानलाई सानो पार्ने गलत धृष्टता नगर्नुहोस्। हेर्नुहोस्, उहाँले पनि के गर्नुभयो भन्दाखेरि अहिलेका सरकारी संयन्त्रहरूले जुन राजावादी राजावादी भनेर बोलिराखेका छन् नि, अहिले त राजा पनि देशभक्त लाइनमा हुनुहुन्छ के, राजा पनि देशवादी हो। त्यसकारण देश बचाउनका लागि राजाले नेतृत्व लिनुपर्छ भने म लिन्छु भनेर राजा सडकमा आइबक्स्या हो के, राजाले सम्बोधन गरिबक्स्या हो नागरिकका नाममा। यो कुरालाई कस्तो नबुझ्या के। र उहाँहरू त के छ भने चप्पलै लाएर आएको हो नि, अनि सातवटा दल मिलेर अनि भारतको तत्कालीन शासकहरूको उक्साहटमा 12 बुँदे सम्झौता भारतमा गरे हो कि होइन? उहाँहरू पनि त भूमिगतै हुनुहुन्थ्यो त। अहिले 5 दिनलाई दुर्गा प्रसाई भूमिगत हुँदा उहाँहरूलाई के बित्यो? किन खोज्न पर्यो दुर्गा प्रसाईलाई? दुर्गा प्रसाईलाई नखोज्नुहोस् के, जनता के मारमा परिराखेको छ हेर्नुहोस् त। वित्तीय संस्थाबाट जनता अक्रान्त बनेको छ, मिटर ब्याजीबाट अक्रान्त बनेको छ, जनता चाहिँ नि घरमा चाहिँ नि भात खान नसकेर जनता रुखमा झुन्डेर मरिराखेको छ। एउटा मान्छे पेट्रोल खनाएर एउटा व्यवसायी संसद भवनका अगाडि मर्यो। संवेदनशील हराएको देश हो यो, राक्षसहरूको शासन भएको देश हो यो, मान्छे छैनन् यहाँ। त्यसै कारण त योगी आदित्यनाथले भन्नुभयो अरे कि यहाँबाट गएका चेला चपेटाहरूलाई एउटा नारायण रूपी मनुष्य नेपालमा हुनुहुन्छ, उहाँको शरणमा जानुहोस्, तपाईँहरूको समस्या सम्बोधन हुन्छ भनेर भनिसक्नुभयो अरे। हेर्नुहोस्, 1.5 अरब हिन्दूहरूले सम्राट मान्छ क्या हाम्रो राजालाई, नारायणको अवतार मान्छ हेर्नुहोस्। अनि हामी डिनाइ गर्ने, अनि हामी जनतालाई पेल्ने, जुन जनताले हामीलाई सत्तामा पुर्याइदियो। एक पटक छातीमा हात राखेर सोच्नका लागि। र हिजोको के थियो भने हिजोको जनयुद्ध सही भएन नि त, त्यसकारण त सर्वोच्च अदालतले के भनिसक्यो, जनयुद्ध शब्द प्रयोगै नगर भन्यो। र हिजो एउटै पार्टी बनेको नेकपा एमालेका युवा नेताहरूले जनयुद्ध हिंसा थियो, त्यसकारण जनयुद्ध शब्द प्रयोग गर्न पाइँदैन भन्दा आपत्ति त जनाउनु भयो, तर त्यो स्थापित गर्न सक्नुभयो त। त्यसकारण म प्रचण्डलाई पनि के भन्छु भने त्यो गलत भयो, कोही बात छैन, तपाईँ भोकमा हुनुहुन्थ्यो, विद्रोह गर्नुभयो, अरबपति बन्नुभयो, त्यो पनि कोही बात छैन, प्रचण्ड नेपाली नै हुन्, थुप्रै जनताहरू मरे, तर तिनको सपनाको हत्या भएको छ नि, त्यो जुन अयोग्य लडाकु बनाउनु भएको छ नि उहाँले, त्यसको सपनाले उहाँलाई पोल्छ कि पोल्दैन? तिनका सपनाको त हत्या भएको छ नि। त्यसकारण मैले प्रचण्डलाई पनि गम्भीर भएर एकपल्ट देशको पक्षमा निर्णय गर्नुहोस्, सच्चिनुहोस्। बाबुरामजी त भाग्नुभयो के, हेर्नुहोस्, बाबुरामजी र प्रचण्डजी, अझ थिङ्क ट्याङ्क भनेको बाबुरामजी भन्नुहुन्छ कि। बाबुरामजी के भन्नुहुन्छ भने मेरो सिद्धान्तमा चलेको भए देश सुनको टुक्रा हुन्थ्यो भन्नुहुन्छ अहिले पनि हेर्नुहोस्। र अब उहाँ के छ भने यो आर्थिक क्रान्तिका कुरा गरिराख्नु भएको छ। अनि चुनाव लड्न जानुहुन्छ कहाँ भन्दा झोला बोकेर प्रचण्डलाई जिताउन गोर्खामा जानुहुन्छ। अनि उहाँले गर्नुहुन्छ आर्थिक क्रान्ति। बरु आर्थिक क्रान्ति त फड्को मार्नुभयो नि प्रचण्डजीले, हेर्नुहोस् त, दुईवटा खसी काटेर बिहा गर्नेहरूलाई खसी चोरेर त्यो बिहा नै बिथोल दिनुहुन्थ्यो उहाँले। त्यो क्रिया बसेकाहरूले चाहिँ त्यो के छ भने आलु उसिनेर खाँदा त्यो आलु नै लुटिदिनुहुन्थ्यो होइन। क्रिया पुत्रीहरूलाई चाहिँ नि ए यो कहाँ यो धर्म संस्कृति अनुसार क्रिया बसेको भनेर तिनीहरूलाई कुटिदिनुहुन्थ्यो। एउटा पढाउने मास्टरलाई रुखमा झुन्ड्याएर मारिदिनु भयो, 5000 मारे भनेर त उहाँले भन्नुभयो। कोही बात छैन, मूलधारमा आइसक्नु भएको छ, तर अब त सत्य र देशको पक्षमा आउनुहोस् न, नेपाली जनताको पक्षमा आउनुहोस्, तपाईँका लडाकुको पक्षमा त आउनुहोस् न। हाम्रो यो विनम्रतापूर्वक एकदम कुल माइन्डमा हामी आग्रह गरिराखेका छौँ कि यदि त्यसो होइन भने त फेरि मैले भन्नै पर्छ बङ्गलादेशमा जे भयो नि त्यो यहाँ नहोला भनेर भन्न सकिन्न नि। त्यो त अमरेशजीले पनि भनिराख्नु भएको छ, अस्ति सुनिल, मान्य सुनिलले भन्नुभयो नि तिन कुने हत्याकाण्ड हो भन्नुभएको छ उहाँले, र त्यो हत्याकाण्डको जिम्मा सरकारले लिनुपर्छ भन्नुभयो।
तर रञ्जन सर अहिले
नेपाली काङ्ग्रेस के हेरेर बसिराखेको छ? विद्वान महामन्त्री द्वयले के हेरेर बसिराख्नु भएको छ? अझ विश्वप्रकाश शर्माजीहरू त्यो त नक्कली हो भन्दै हुनुहुन्छ। अनि एउटा कुन सांसद हो त्यो, हेर्नुहोस्, राजालाई भइहाल्नुपर्छ अरे। एउटा अत्यन्त लोकप्रिय भनेको मेयरले लो चिठी काटिदियो, अब चिठी काट्ने काम मात्रै हो मेयरको। काठमाडौँका जनताले पानी खान पाएको छैन, काठमाडौँको धारामा पानी आएको छैन, उहाँले डायलग गर्नुभएको छ कोहीसँग?
हामीले जिताइदिउँ त, एउटै पपुलर मान्छे छ, भ्रष्टाचार गर्दैन, युवक मान्छे हो, ल बोक स्थानीय सरकारको नेतृत्व स्वतन्त्र मान्छेले बोक, ल लौरोलाई जिताइदिउँ भनेर लाग्यौँ त हामी। ए बाबा, उहाँले हामीसँग सोध्नु पर्दैन जनप्रतिनिधि कस्तो हुन्छ भनेर। आज मैले एउटा भिडियो क्लिप सार्वजनिक भएको देखेँ, हेर्नुहोस्, मैले सेयर गरेँ त्यो। रविजी सायद चितवनमा हो या यहाँ हो, एउटा टेम्पो ड्राइभरसँग हात मिलाएर बोल्दै हुनुहुन्थ्यो क्या। नेताले त्यो हिम्मत गर्नुपर्छ। हेर्नुहोस्, हुन त यहाँ त्यो प्रयत्न भइराखेको छ, त्यो चौथो ठुलो दलको सभापतिलाई पनि निषेध गर्ने अभ्यास भइराखेको छ। त्यसकारण चौथो ठुलो दलले अब यो मोडेलको गणतन्त्र जोगाउने होइन, यसका विरुद्धमा विद्रोह गर्नका लागि हामी राजसभाको नेतृत्व र राजसभाका योग्य साथीहरूलाई हामीले आग्रह गरिराखेका छौँ, इमान्दार साथीहरूलाई आग्रह गरिराखेका छौँ। अब त्यहाँको एजेन्टहरू छन् भने तिनका बारेमा हामी टिप्पणी गर्दैनौँ अहिले।
अलिकति रञ्जन सर, अहिले पछिल्लो राजनीतिमा चेहान, भूत जस्ता शब्दहरू निकै सुनिन्छन्। कता कता यो गणतन्त्र आउने बेलामा पनि कतै भूतले छलेको बेलामा आएको हो र यो गणतन्त्र, त्यस्तै लाग्न थाल्यो होइन र?
हेर्नुहोस्, यो त झुक्किएर आएको हो र यो नेपाली जनतालाई झुक्क्याएर कसैको इसारामा, डिजाइनमा हाम्रो संस्कृतिलाई सिद्ध्याउनको लागि, नेपालको जुन पहिचान थियो त्यसलाई सिद्ध्याउनका लागि र 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र मेटाउनको लागि, भत्काउनको लागि त्यो अभ्यासमा यो आएको थियो कि हाम्रा नेताहरूले बुझेनन्, झुक्किए, भोकै थिए उहाँहरू, खाना पाएका थिएनन्। अब त सबै भयो त, भरियो त, अब त कुल्ली 5 मिनट छातीमाथि हात राखेर सोच्नुहोस् न, राति सुत्ने बेलामा के तपाईँहरूले ठिक गर्नुभयो? हिजो जुन इतिहास थियो देशको, त्यो इतिहास मेट्दा तपाईँहरूलाई अलिकति पनि ग्लानी भएन? यो देशका नागरिकहरूले सोधिराखेका छन्। विदेशमा भएका देशका नागरिकहरू जुन यहाँ रोजगारीको अवसर पाएनन्, अध्ययनको अवसर पाएनन् र आज विदेशमा गएका छन्, तपाईँहरू तिनको अधिकार पनि सिद्ध्याउनका लागि लागिराख्नु भएको छ। एनआरएनले एकचोटि नारा उठायो कि एकपल्टको नेपाली सधैँको नेपाली भनेर, त्यो नारा कहाँ हरायो? आज एनआरएन पनि माफिया र तस्करहरूको इसारामा चलिराखेको छ। अब एमाले एनआरएन रे, काङ्ग्रेस एनआरएन रे, माओवादी एनआरएन रे। ए बाबा, हामी नेपाली कहिले बन्ने? त्यसकारण त राजाले आफ्नो आह्वानमा भन्नुभएको छ नि, नेपाली बन नेपाली भन भनेर। अब त्यो युगको सुरुवात यदि हामीले गर्न सकेनौँ भने हामीले यो देश जोगाउन सक्दैनौँ, हामीले बुद्धलाई जोगाउन सक्दैनौँ, हामीले सीतालाई जोगाउन सक्दैनौँ। हामीले सनातन जुन हिन्दू सभ्यता हो, जुन संस्कृति हो, पूर्वीय सभ्यता भनेर आज अध्ययन भइरहेछ जर्मनमा, अमेरिकामा। आज अमेरिकामा हेर्नुहोस् त, हिन्दू मठ मन्दिर बन्नका लागि जग्गा दिइराखेको छ कि त्यो क्रिस्चियन सरकार हो। तर उसले के भन्यो भने यसले के छ, शान्ति दिन्छ, यसले सबैलाई समेट्छ, एउटा सहिष्णु धर्म र संस्कृतिको अभ्यास हो, यसका बारेमा अध्ययन गर्नुपर्छ भनेर उनीहरू लागिराखेका छन्। अनि हामीले त्यसलाई मेटाउने, अनि त्यसलाई मेटाएर अनि यो देशको शासक हुने, सामन्ती हुने, हिटलर हुने यो देशमा, त्यो सपना नदेख्नका लागि हामीले आग्रह गरिराखेका छौँ। मैले भने जनविद्रोहका लागि नागरिक तयार छ, जनकमान्डर पनि तयार छन्। त्यो विद्रोह होला र त्यो विद्रोहले तपाईँहरूलाई पाखा लाउला। त्यसकारण के छ भने त्यो द्वन्द्वमा नजाउँ, द्वन्द्वमा नगइकन शान्तिपूर्ण अवतरणका लागि फेरि पनि मैले सम्झाउँछु, 63 साल वैशाख 11 गते राजासँग जुन 5 बुँदे सम्झौता भएको छ त्यो सम्झौता खोलौँ, इमान्दारीपूर्वक खोलौँ। तपाईँहरूले बनाएको संविधान हो, 47 सालको संविधान, त्यसमा के के परिमार्जन गर्नुपर्छ गरौँ न, हामी तयार छौँ। त्यसलाई 2081 भन्नुपर्छ कि 2082 भन्नुपर्छ कि परिमार्जन गरौँ, घोषणा गरौँ, होइन? विश्वको एक मात्रै राजासहितको हेर्नुहोस् है, ब्याक भयो भन्ने एउटा के अरे ब्लड सेड बिना गिरिजाबाबुले बोल्नु भएको थियो त्यो बेलामा, ब्लड सेड बिना राजाको पनि योगदान रहेर यो प्रजातन्त्र आयो भनेर उहाँले बोल्नु भएको थियो। म आजका दिनमा पनि त्यस श्रद्धेय नेता गिरिजाबाबुलाई सम्झन्छु, म बिपीलाई सम्झन्छु। बिपीले मेलमिलापको नीति भनेर बोल्नु भएको थियो। नेपाली काङ्ग्रेसका म नेताहरूलाई त्यो बिपीको समाजवादी चिन्तन, मेलमिलापको चिन्तन र राजा बिनाको प्रजातन्त्र दुर्घटनामा पर्छ, नेपाल सुरक्षित रहन्न भनेर जुन बोल्नु भएको थियो त्यसलाई हृदयङ्गम गरेर फेरि एकचोटि बिपीलाई सच्चा श्रद्धाञ्जली दिनका लागि र त्यो लाइनमा नेपाली काङ्ग्रेसको नेतृत्व आउँदैन भने त्यसका विरुद्धमा विद्रोह गरेर नेपाली काङ्ग्रेस फुटेर पनि यो देश जोगिन्छ भने म त्यसका लागि नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूलाई, राष्ट्रवादी नेताहरूलाई, देशभक्त नेताहरूलाई म आग्रह गर्छु।
तर रञ्जन सर, अस्ति जुन तीन कुनेमा त्यो विद्रोह भयो अथवा आमसभा भयो, अहिले आमूल प्रश्न उठिरहेको छ, त्यो बृहत सभाले दियो चाहिँ दिए, दियो चाहिँ के उपलब्धि के भयो भन्ने प्रश्न छ क्या अहिले आम जनमानसमा। के लाग्छ तपाईँलाई?
हेर्नुहोस्,
त्यो दुईजनाको हत्या भयो, त्यही हो उपलब्धि?
होइन, ती त हाम्रा महान शहीद हुन्।
र तिनले के छ भने तिनको शान्तिपूर्ण आन्दोलनले हेर्नुहोस्, मैले भनिराखेँ नि, त्यो आन्दोलनै थिएन के, आन्दोलनको घोषणा हुने सभा थियो, स्वीकृति लिएको थियो। आन्दोलन स्वीकृति लिएर गरिन्छ? आन्दोलन सिडिओले देखाएको यो बाटोमा मात्रै उफ्र भनेर हुन्छ? उहाँहरूले टायर बाले होइन, उहाँहरूले मान्छे मारे होइन, बाँदर मुढेमा जिउँदै मान्छेहरू भएको बस जलाएको होइन। त्यो बेलामा संविधान मानिएको थियो, तर हामीले मूलधारमा ल्यायौँ नि। कसको कृपामा उहाँहरू मूलधारमा आउनुभयो? श्रीपाद ज्ञानेन्द्रको कृपामा होइन, श्रीपाद ज्ञानेन्द्रकै कृपामा होइन, होलेरीमा उहाँहरू बाँचेको। यी यस्ता तथ्यहरू हुन्। मैले भनिहालेँ, म ढल्केको हुँला अरे विचारका हिसाबमा, राजा आउनुपर्छ भन्ने कुरामा म ढल्केका हुँला, हिन्दू राष्ट्र बन्नुपर्छ, नेपाल हिन्दू राज्य बन्नुपर्छ भनेर मैले भने होला। 1.5 अरबले मानेको सम्राटलाई यो देशको राजा पुनर्स्थापित गर्नुपर्छ भन्दा के बिग्रियो? फेरि तपाईँहरूले राजासँग सम्झौता गर्नुभएको छ, धोका र बेइमानीले राजनीति सधैँ चल्दैन। अनि तपाईँले फेरि के गर्नुभयो? देशका सबै निकायहरूलाई भत्काउनु भएन? आज सर्वोच्च अदालत सर्वोच्च छ, वर्तमान प्रधानमन्त्रीले भन्या होइन मलाई सर्वोच्च अदालतले अपदस्थ गर्यो भनेर भन्या हो कि होइन? त्यसको बारेमा किन बहस भइराखेको छैन? त्यसको बारेमा नेपाल बार किन बोल्न सकेन? त्यसको बारेमा मानव अधिकार आयोग किन बोल्न सकेन? सर्वोच्च न्यायालयका न्यायमूर्तिहरू किन बोल्न सकेन? भन्दा छाया परिसक्यो नि। त्यस कारण त्यो छाया पर्न नदिउँ, जोगाउँ, सच्याउँ, अझै पनि नेपाली बनौँ, नेपाल भनौँ न।
तर विद्रोहको पहिलो सुरुवात हो, आमसभा हो भनिरहँदा फेरि एकाएक आर्मी नै परिचालन गर्नुपर्ने अवस्था, यसो सरकारको चाहिँ अलिकति लज्जास्पद अवस्था पनि हो भन्छन् नि, के लाग्छ तपाईँलाई यो?
यो त सरकार हार्या हो, सरकार हार्या हो, सबै भङ्ग भयो नि त। कर्फ्यूको स्थिति भने सरकार हार्या होइन। र उहाँहरूले पत्याउनु भएको थिएन कि उहाँहरूलाई के लागेको थियो भने उहाँहरूका सुन्डमुन्ड जुन वरिपरि घुम्छन् नि, तिनले के भन्छन्? बा त अमर व्यक्तित्व भन्छन्, बाले एकदम राम्रो गरिराखेको हुनुहुन्छ भन्छन्। के नारा लगाएको छ त्यो सुन्न पर्छ कि पर्दैन? नेतृत्वले देश हाँक्ने भनेको त्यसै हाँकिन्छ? त्यो टिकटकमा खिचेर जे हाल्दै पनि भाइरल हुने जस्तो चिज हो र यो? भाइरल बन्ने कुराले वा मैले बोलेको कुरा सही हुनुपर्छ भन्ने कुराले देशको शासन व्यवस्था चल्दैन। र जनप्रतिनिधि के छ भने जनतामा जानुपर्छ। त्यसकारण त हामीले बालेनलाई सम्झाएको हो नि। हेर्नुहोस् त, कर्मचारी साथीहरूले भन्नुभयो कि भएन, हामीले बालेनलाई भेट्न नपाउने, 3 महिनादेखि तलब खान नपाउने, अनि आउने कर्मचारीलाई रोकिनु पर्ने भन्दा त्यो कुरा उहाँले बुझाउनै सक्नु भएन के। बालेनले त्यो कुरा आफ्ना कर्मचारीलाई, आफ्ना वडाध्यक्षहरूलाई होइन, उसलाई भ्रष्टाचारको आरोप लागेको छ, उसलाई कारवाही गरिँदैछ, यसकारण उसलाई ल्याउनुहुन्न है, हाम्रो महानगरलाई पवित्र राख्नुपर्छ, भ्रष्टाचारी प्रशासकीय अधिकृत ल्याउनुहुन्न भनेर भनिदिएको भए नि, त्यो एक्सन गरेको भए नि उहाँले जित्नुहुन्थ्यो नि, उहाँ त हार्नुभयो।
रञ्जन सर, बालेनको कुरामा अलि एकछिनपछि आउला। मैले एउटा प्रश्न तपाईँलाई,
अनि अर्को हेर्नुहोस्, बहुलुठीपूर्ण निर्णय हेर्नुहोस् त, ए बाबा, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ अभियानले त्यहाँ कार्यक्रमको स्वीकृति लिएको छ। अनि यो महानगरको एकजना इन्सपेक्टरले, प्रहरी निरीक्षकले श्री ज्ञानेन्द्र शाह को हो? श्री ज्ञानेन्द्र शाह लेख्ने मान्छे हो, कहाँबाट निर्णय भयो त्यो? उहाँको आयोजनामा भयो हो। यस्ता गलत कामहरू नगर्नका लागि कसैको उक्साहटमा के तपाईँ लोकप्रिय हुनुहुन्छ, लोकप्रिय बनिराख्नुहोस्, तर तपाईँ जनताको प्रतिनिधि हो भने जनतासँग, तपाईँको कर्मचारीसँग, तपाईँको विङसँग इन्टरेक्सनमा तपाईँ जानुहोस् भनेर हामी शुभकामना दिन्छौँ के। त्यो बालेन शहीद नबनोस् के त्यो महानगरभित्र।
रञ्जन सर, म अलिकति अगाडि नै प्रवेश गरेँ। जस्तो कि म प्रहरीकै आर्मीकै कुरा थियो, जस्तो कि आर्मी भनेको जब सङ्कट आउँछ, जब नेपाली अप्ठ्यारोमा पर्छन् अथवा बोर्डर सङ्कट हुन्छ, देशमा सङ्कट आउँछ, विकराल अवस्था आउँछ, बल्ल मात्रै आर्मी परिचालन हुन्छ भन्ने थियो। तर हामीले त दिउँसै त्यत्तिकै अन्धधुन्दै अब गल्ली गल्लीमा हिँडेको आर्मीहरू देखियो। खास के परिवर्तनको सुरुवात त्यहीँबाट भएको हो कि के हो?
होइन, तपाईँले सही बुझ्नुभयो। मैले अघि पनि भनेँ नि, यहाँलाई मैले त्यो इङ्गित गर्न खोजेको थिएँ, म केही भावुक भएर केही बढी शब्दहरू बोलेँ। सबै सिस्टमहरू फेलहरू भइसकेपछि देश जोगाउनको लागि आर्मी सडकमा आउँछ र आर्मीले
भनेपछि अब आर्मी सडकमा उत्रेको अवस्था हो परिवर्तनका लागि।
हो आर्मी ठुलो ठुलो हेरेर बस्न मिल्दैन। जब राष्ट्रियतामाथि प्रहार हुन्छ, जब ध्वंस हुन्छ, जब हेर्नुहोस् त एउटा निर्दोष मान्छे सडकमा मारिन्छ, एउटा निर्दोष मान्छे आगो लागेर मारिन्छ, एउटा निर्दोष पत्रकार के। म त्यसकारण यो देशका राष्ट्रिय मिडियाहरू, यो देशमा एकदम अत्यन्तै कुशल पत्रकारहरू छन्, म उहाँहरूलाई आग्रह गर्छु कि खोल्नुहोस् न आँखा, एउटा पत्रकार शहीद भएको छ, उसको लागि केही बोल्नुहोस्। मेरो आग्रह हो यो। मेरो यो आग्रह कान्तिपुरलाई पनि हो, मेरो यो आग्रह ऋषि धमलालाई पनि हो, मेरो यो आग्रह भास्कर राज कर्णिकारलाई पनि हो, मेरो यो आग्रह कैलाश सिरोहियाजीलाई पनि हो के। म त आग्रह गरिराखेको छु, असल कामको नेतृत्व जसले गर्दा पनि हुन्छ के।
माउन्टेनले गरे पनि भयो, न्युज 24ले गरे पनि भयो, रातो पार्टीले गरे पनि भयो, सेतो पार्टीले गरे पनि भयो। म 12 भाइ भन्ने कुरा म मान्दिनँ कि पहिलो त देश हो नि, अनि देश रहेन अनि 12 भाइ बाँच्ने हो। त्यस कारण देश बचाउँ के, अनि त्यो पत्रकारको भावना जोगाउँ। हेर्नुहोस्, भोलिबाट त्यस्तै आगो लाएर तपाईँ मारिनु भयो भने के हुन्छ? मेरो मिडियाका साथीहरूलाई एकदम मेरो भावनात्मक प्रश्न हो, तपाईँमाथि आगो लाग्यो भने के हुन्छ? तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ, तपाईँमाथि गोली लाग्यो भने के हुन्छ? यो लोकतन्त्र हुन्छ भने मैले मानिदिउँला अरे केही समयका लागि, तर यो मोडलको लोकतन्त्र अब धेरै समय चल्नेवाला छैन।
अब रञ्जन सर जसरी भन्नुभयो, अब देश र जनताका लागि आर्मी सडकमा आइपुगेको अवस्था हो भन्नुभयो, अनि अलिकति हाइहुइ छ कि सामाजिक सञ्जालमा, यसलाई अलिकति चिरफार गरिदिनुहोस् तपाईँ। जस्तो कि आर्मी अनि राजाको भित्री सम्झौता पनि भएको छ, आउने तयारीमै छन्, नारायणहिटी सरसफाइ हुँदैछ, यस्ता अफवाहहरू फैलाइरहेका छन्, यो सत्यता के हो, के हुन सक्छ र?
हेर्नुहोस्, यो स्याल हुइया पनि हो र यो स्याल हुइयाको पछाडि यथार्थ धरातल पनि छ। हेर्नुहोस्, केपी ओलीजीले भन्नुभएको छ नि, कुनै डिजाइनमा उहाँलाई सर्वोच्चले अपदस्थ गर्यो भन्नुभयो नि। अन्त सर्वोच्चले अपदस्थ गर्दा प्रधानमन्त्री अपदस्थ हुँदो रहेछ नि, भइसकेका रहेछ नि। र त्यही प्रधानमन्त्री अहिले पनि कुर्सीमा हुनुहुन्छ। अनि विश्वका थुप्रै राजनीतिक इतिहास वा राजनीतिक घटनाक्रममा सेनाले गलत सरकारलाई अपदस्थ गरेको छ कि जनताले नपत्याएको सरकारलाई। त्यसकारण सर्वोच्चले आँट गर्यो भने यो लोकतन्त्रको रक्षा गर्नका लागि अहिलेको सर्वोच्चको प्रधान न्यायाधीश, मैले फेरि शब्द सापट लिन्छु, गगन थापाले भन्ने गर्नुहुन्छ मेरो दाई हो त्यो प्रधान न्यायाधीश भनेर, हो कि होइन? फेरि म प्रधान न्यायाधीशलाई म आग्रह गर्छु के प्रधान न्यायाधीशज्यू, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि देशको प्रधान न्यायाधीश हो? यदि त्यो सर्वोच्च न्यायालय हो भने अहिलेको अवस्थालाई टुटुटु हेरेर बस्छ, तपाईँले पनि मिल्दैन। म प्रधान सेनापति अशोक सिग्देलजीलाई पनि म आग्रह गर्छु, अशोक सिग्देलजी, तपाईँ एउटा राष्ट्रवादी योद्धा हो, तपाईँ सेनाको प्रमुख भएको बेलामा एउटा इतिहास कोर्नुहोस् न, सफ्ट कु गर्न पर्छ भने पनि गर्नुहोस् न, तर देशलाई सच्याइदिनुहोस्। तपाईँ महान बन्नुहोस्, अमर बन्नुहोस्, मेरो शुभकामना छ।
रञ्जन सर, अलिकति काठमाडौँ महानगरभित्र छिरौँ। अहिले काठमाडौँ महानगरमा रातको सूर्य भनेर चिनिने कुलमान घिसिङलाई ढोकै फोरेर बाहिर निकालियो, अनि यता महानगरमा सरकारी कर्मचारी अधिकृतलाई ढोकै फोरेर भित्र लगेर हाजिर गराइयो। आखिर के हुँदैछ रञ्जन सर यहाँ?
मैले भने खतम छ क्या अहिले। आज हेर्नु त एउटा प्रशासकीय अधिकृतलाई प्रशासकीय अधिकृत एक्लै गएर त्यहाँ हाजिर हुन पाउनुपर्ने हो कि होइन? यो हो कि बेथितिको नमुना। फेल भइसक्यो। हेर्नुहोस् यहाँ केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, उहाँहरू सबै प्रधानमन्त्री भइसकेका व्यक्तित्व हो। हामीले आदर गरिदिनु पर्ला कि फलानामा होइन?
यो त रञ्जन सर सरकार पो फेल भयो, यो व्यवस्था फेल भयो त होइन नि, होइन र?
ए बाबा, व्यवस्था फेल नभएको भए सङ्घीय सरकारको दबावमा स्थानीय सरकारको ढोकाहरू फोर्नु पर्थ्यो। फेल भइसक्यो के? र यो फेलको सुरुवात तपाईँहरूले गर्नुभएको छ र यो फेल भयो भन्ने सन्देश नेपाली नागरिकले सडकमा आएर उभिएर पनि दिइसक्यो। त्यसकारण त यो सच्याउनका लागि अब राजाको नेतृत्वलाई स्वीकार गर्नुहोस्, जुन तपाईँहरूले हिजो सम्झौता गर्नुभएको थियो 63 साल वैशाख 11 गते भनेर हामीले स्मरण गराइराखेका छौँ नि। यो असल भावले हो। हामीलाई मन्त्री बन्नु छैन, हामीलाई भत्ता सत्ता पनि खानु छैन, हामीलाई के छ भने हाम्रो नेतृत्वमा देशमा परिवर्तन भयो भनेर पनि भन्नु छैन के। हामी त नागरिक विद्रोहको जुन तयारी भइराखेको छ त्यो विद्रोहले फेरि आगजनी नहोस्, त्यो विद्रोहले कसैलाई नलखेटोस्, होइन? कट्टु लाउन यिनीहरूले भ्याउँदैनन् भनेर अमरेश कुमार सिंह जो मान्य हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ, सुनिल शर्माजीहरूले भनिराख्नु भएको छ, शेखर कोइरालाजीहरूले भनिराख्नु भएको छ। यो त गलत भयो। र रविलाई सम्पत्ति शुद्धिकरण भन्ने केसमा अनुसन्धान गरिराख्दा भोलि त्यो डन्डा हामीतिर बर्सिन्न भनेर उहाँले सोध्नुभयो नि। ए बाबा, तपाईँका लागि चाहिँ तपाईँको हिसाबले संविधानको प्रयोग चल्छ, तपाईँका हिसाबले तपाईँका लागि प्रयोग हुने प्रधान न्यायाधीश चाहिँ सर्वमान्य, अदालत सर्वोच्च, त्यहाँ महाभियोग लाग्दैन। तर तपाईँको कुरा नमान्दा महाभियोग पनि लाग्छ, महाभियोग पारित पनि हुनु पर्दैन, पेन्सन पनि रोक्का हुन्छ, कायम मुकायलाई तपाईँले पेन्सन दिनुहुन्छ, कन्फर्म भएको प्रधान न्यायाधीशलाई पेन्सन दिनुहुन्न। अनि यो कानुनी राज हो भनेर दाबी गर्ने, अनि कालाकोटीहरूले अनि हाम्रो पार्टी जिन्दाबाद भनिदिनु पर्ने होइन। त्यसकारण त मैले भनिनँ, नेपाल बारमा जसले सुकै जितोस् मलाई थाहा छैन, तर न्यायले जित्छ कि जित्दैन, अदालतभित्र न्याय पाइन्छ भन्ने विश्वास जनतामा जागृत गराउन सकिन्छ कि सकिँदैन, होइन भने त्यो सङ्गठन, त्यो बोर्ड के काम, त्यसको औचित्यतामाथि अहिले बोलिराखेका छन् कि छैनन् जनताले?
सर्वोच्च अदालतभित्र गएर किन मट्टेल खनाएर मान्छे मर्न खोज्यो? न्यायको खोजीको लागि होइन। आज वकिलहरूकै एउटा सङ्गठन छ, हेर्नुहोस्, सत्य र न्यायको खोजी अभियान भनेर ध्रुव श्रेष्ठजीले चलाइराख्नु भएको छ। र उहाँले के भनिराख्नु भएको छ भने सबैभन्दा बढी भ्रष्टाचार र सबैभन्दा बढी बेथिति न्यायालयभित्र छ भनेर भनिराख्नु भएको छ। त्यो सम्बोधन गर्न पर्छ कि पर्दैन? त्यसकारण त्यसको अभ्यास, त्यसको सुरुवात गर्नका लागि र न्यायालयलाई सर्वोच्च बनाउन र न्यायालयभित्र न्याय पाइन्छ भन्ने विश्वास नेपाली जनतालाई दिलाउनका लागि मैले वर्तमान प्रधान न्यायाधीशज्यूलाई विनम्रतापूर्वकमा आग्रह गरिराखेको छु। अहिले
अब रञ्जन सर, हामी अन्तिम अन्तिममा पनि छौँ। अब शीर्ष व्यक्तित्वहरू, विश्लेषकहरूको कुरा सुन्दाखेरि गणतन्त्र चियानमै पुगे जस्तो लाग्छ। केही पनि गरेनन्, फेल भयो, सकिसक्यो, डुबिसक्यो, यस पुरै सकियो जस्तो लाग्छ। अनि शीर्ष नेताहरूको भनाइ सुन्यो भने र तपाईँहरूले राज संस्था स्थापना गर्छौँ, राजा नै च्यानमा पुगे भन्छौँ। आखिर च्यानमा के पुगेको हो, अथवा यो व्यवस्था हो अथवा राज संस्था हो, के लाग्छ रञ्जन सर?
म प्रष्टसँग भन्छु, दरबारभित्र 63 साल वैशाख 11 गते च्यानमा भएका भूतसँग सम्झौता गरे हो उहाँहरूले। झुट कुरा गर्नुहुन्छ अनि यस्तो झुट्टा बोलेर उहाँहरूलाई हामीले सम्माननीय प्रधानमन्त्री भनिदिने? हामी बेकुफ हौँ, हामी भेडा हौँ, नेपाली जनता भेडा हो, त्यही सोच्नुभयो। गणेश मानजीले त भन्नुहुन्थ्यो क्या नेपाली जनता भेडा हुन् भनेर। सायद नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वले त्यही गणेशमानको विश्लेषणलाई सही मानेर नेपाली जनता भेडा हो भनेर भनिराखेको छ भने त्यो चाहिँ अब परिवर्तन भइसकेको छ। यो 21औं शताब्दीभित्रको विश्व मानचित्रमा रहेको एउटा सक्रिय राजनीति जसले राजासहितको प्रजातन्त्रलाई ट्र्याकमा ल्याउन, यो देशलाई ट्र्याकमा ल्याउन र यो देशलाई विश्व मानचित्रमा बिना द्वन्द्व के, बिना द्वन्द्व, बिना ब्लडसेड, म फेरि गिरिजाबाबुलाई सम्झन चाहन्छु, नागरिक विद्रोहले विद्रोह गरेर नेताहरूलाई सच्याउन खोजिराखेको छ, अनुनय विनय गरिराखेको छ कि यदि यो मान्नुहुन्न र त्यो अनुनय विनय गर्न सडकमा आएका जनतामाथि गोली बर्साउनुहुन्छ, तपाईँको प्रहरी चलाएर बन्दुक लगाउनुहुन्छ भने भोलि जनताको हातमा पनि त्यो चिज आउन सक्छ। जनताको हातमा पनि त्यो चिज आउन सक्छ। भोलि नागरिक विद्रोहले देशको नेतृत्व गर्न सक्छ कि त्यस बेलामा को नेता बन्ने भन्दा देशले खोजेको व्यक्ति नेता बन्छ जसले त्यो विद्रोहको नेतृत्व गर्ने हिम्मत राख्छ कि, र त्यो जङ्गबहादुर दुर्गा प्रसाई पनि हुन सक्छ। मैले अहिले यति मात्रै भने।
हस्, यत्रो बेर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।